नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। ऊर्जा मन्त्री जनार्दन शर्माले जिल्लालाई पनि लोडसेडिङ मुक्त बनाउने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल चितवनले आज आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री शर्माले त्यसका लागि अध्ययन भइरहेको बताउनुभयो। उहाँले छिटै जिल्लालाई पनि क्रमशः लोडसेडिङ मुक्त बनाउँदै जाने बताउनुभयो। चुहावट नियन्त्रणका लागि व्यवस्थापनको समस्या रहेको भन्दै त्यसलाई पनि सुधार गर्दै आफू अगाडि बढेको उहाँले उल्लेख गर्नुभयो। अधिक माग हुने समयमा उद्योगलाई 2 घण्टा लोडसेडिङ गर्दा आम जनतालाई विद्युत दिन सकिने अवस्था रहेको बताउँदै मन्त्री शर्माले त्यसका लागि गृह कार्य थालिएको जानकारी दिनुभयो। फरक प्रसङ्गमा मन्त्री शर्माले संविधान संशोधनका लागि आन्दोलनरत दल र प्रतिपक्षसँग छलफल भइरहेको बताउनुभयो। संघीय गठबन्धनका संयोजक एवं संघीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले सरकारले तयार पारेको भनिएको संविधान संशोधनको प्रस्ताव स्वीकार्य नहुने बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले राजधानीमा आज गरेको कार्यक्रममा संयोजक यादवले संविधानमा भएका विभेदकारी प्रावधानको अन्त्यका लागि स्वतन्त्र चाहेको संशोधन चाहेको बताउनुभयो। बाहिर हल्ला आएको जस्तो सरकारले तयार पारेको 4 बुँदे संशोधनको प्रस्ताव आफूहरूलाई मान्य नहुने उहाँले बताउनुभयो। सरकारले संविधान संशोधनका विषयमा कुनै पनि सहमति नगरेको भन्दै उहाँले एकलौटी ढङ्गले संशोधन प्रस्ताव दर्ता भए अर्थहीन हुने उल्लेख गर्नुभयो। अध्यक्ष यादवले संविधानमा उल्लेख भए बमोजिमको 7 प्रदेशको मुलुकको समस्या समाधान हुन नसक्ने भन्दै 10 प्रदेशको अवधारणामा जानुपर्नेमा जोड दिनुभयो। मकवानपुरको भीमफेदी गाविस जुरीखेतमा आज बिहान भएको सवारी दुर्घटनामा 2 जनाको मृत्यु भएको छ। एक बालिकासहित 3 जना घाइते भएका छन्। दुर्घटनामा काठमाडौँ ज्याठाका 40 वर्षीय अनुजा श्रेष्ठ र काठमाडौँकै 55 वर्षीय शरद वैद्यको मृत्यु भएको प्रहरीले जनाएको छ। श्रेष्ठको भीमफेदी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारका क्रममा मृत्यु भएको हो भने वैद्यको घटनास्थलमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक वामदेव गौतमले बताउनुभयो। घाइतेहरूको चुरे हिल अस्पताल हेटौँडामा उपचार भइरहेको छ। काठमाडौँबाट हेटौँडा गइरहेको बा 3 च 9289 नम्बरको निजी जीप हेटौँडा दक्षिणकाली सडकको भीमफेदी 8 जुरीखेतमा सडकबाट करिब 500 फिट तल खसेको थियो। तीव्र गतिमा रहेको जीप मोड्ने क्रममा ब्रेक नलागेर सडकबाट तल खसेको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। चिकित्सा शिक्षा सुधारको माग गर्दै दशौं पटक अनसन बसेका डाक्टर गोविन्द केसीको मागमा समर्थन जनाउँदै त्रिवी शिक्षण अस्पतालका आवासीय चिकित्सक आन्दोलित भएका छन्। उनीहरूले आज बिहान बालुवाटार स्थित प्रधानमन्त्री निवास अगाडि आधा घण्टासम्म धरना दिएका छन्। डाक्टर केसीले उठाएका माग सम्बोधन नभए थप आन्दोलन अघि बढाउने solidarity for doctor Govind KC अलायन्सका संयोजक जीवन छेत्रीले जानकारी दिनुभयो। केही दिनदेखि हातमा कालो पत्ती बाँधेर काम गरिरहेका उनीहरूले केसीको माग पूरा नभए भोलिदेखि शैक्षिक कार्यक्रममा सहभागी नहुने चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकामा प्रमुख नदी सफाई गरी 15 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको छ। बागमती सफाई अभियानको 184औं हप्तामा आज थापाथली पुलमुनिको ललितपुर क्षेत्रमा सफाई गरी 4 मेट्रिक टन फोहोर व्यवस्थापन गरिएको हो। ललितपुरतर्फको बागमती किनारमा फोहोर नफाल्न र नदी सफाईमा सहभागी हुन महाअभियानका सहभागी मुख्य सचिव सोमलाल सुवेदीले आग्रह गर्नुभयो। सफाईमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति, काठमाडौँ महानगरपालिका लगायतको संस्थागत सहभागिता रहेको अधिकार सम्पन्न बागमती समितिका माला खरेलले जानकारी दिनुभयो। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।